नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषद वाङ्मयहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू र काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनहरूका विषयमा बढी चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा प्राकृतिक भौतिकवादी दर्शन आदिमकालीन युगको दर्शन हो। यो यसको समकालीन वस्तुगत यथार्थतामा आधारित समकालीन समाजको चित्रणको रूपमा बिम्बित भएको यो ऋग्वेद चाहिँ यसको विषयमा बढी चर्चा हुनेछ। ऋग्वैदिक आर्यहरूलाई आफ्नो जीवन अत्यन्त प्यारो थियो, तर प्रकृतिसँग सङ्घर्ष गरेर बाँच्नु पर्दा एक्ला एक्लै जीवन धान्न असम्भव थियो। यसरी वस्तुगत आवश्यकताले गर्दा उनीहरूको जीवनलाई गण या ब्रह्ममा आबद्ध हुनु अनिवार्य थियो। सङ्घको एकताले मात्र प्राकृतिक प्रकोपदेखि लिएर सुरक्षा, उत्पादन सङ्घर्ष र आफ्नो जीवनका साधनहरू खाना, छाना, नाना जुटाउन उनीहरूले बल्ल सक्दथे। गणको एकता र क्रियाशीलताका लागि उनीहरूले अनेकौं गीतहरू र गाथाहरूको रचना गरेका छन्। त्यसको सानो उदाहरण यसरी ऋग्वेदमा उल्लेख छ। हे गणपुत्र हो, हामी सबै मिलेर सँगै हिँड्नु पर्दछ। हामी सबैले एउटाको आवाजमा आवाज मिलाएर हिँड्नु पर्दछ। हाम्रा मनहरू एक आपसमा मिलेको हुनुपर्दछ। जसरी हाम्रा पुर्खाहरूले पहिले यस्तै प्रकारको एकताले ठुला ठुला कामहरू सम्पन्न गरे, हामीले पनि कुनै पनि कार्यको आरम्भ गर्दा सल्लाहले नै गर्नुपर्दछ। हाम्रो बुद्धि बर्कत जति सबै एकतामा लगाउनु पर्दछ। एकताको शिक्षा अरूलाई पनि दिनुपर्दछ। जसरी हामीले जस्तै अरू गणहरूमा पनि एकताको वृद्धि भयो भने राम्रो हुनेछ। अधिक उत्पादनका लागि गरिएका प्रयासहरूले हाम्रो कल्याण नै गर्नेछन्। हाम्रा सङ्कल्पहरू, हाम्रा चाहनाहरू, हाम्रा क्रियाकलापहरू सुस्पष्ट हुनुपर्दछ। त्यसको प्राप्तिका लागि हामी सबैले प्रसन्नताका साथ एकाकार हुनुपर्दछ। त्यसै कारण हाम्रो मन, बुद्धि, क्रियाकलापहरूमा ऐक्यबद्धता परम आवश्यक छ। यो ऋग्वेदको गणहरूको निमित्त गरिएको, एकताको निमित्त गरिएको प्रार्थना थियो। यस्ता प्रकारको एकता मुख्य गरेर खास गरेर उत्पादन कार्यका लागि अत्यधिक आवश्यक थियो। पहिलो कुरा त आफ्नो अविरल यात्रामा आइपर्ने अन्य गणहरूसँगको मुठभेड भएको अवस्थामा त्यसबाट बाँच्नको लागि, दोस्रो ठुला ठुला प्राकृतिक प्रकोपहरू बर्खा, बादल, खडेरी, हिमपात आदिबाट सुरक्षित हुनुको लागि, तेस्रो शारीरिक अशक्तता, दुर्बलता, अन्य गणबाट भइरहने डरहरूबाट मुक्तिको लागि, चौथो जीवनका लागि अन्न र पशुधनको सङ्कलन तथा सम्वर्धन गर्नका लागि र पाँचौँ वंश वृद्धि र अन्य गणहरूसँगको सम्मिलन अथवा एक आपसको एकता, आफ्नै गणबाट हुने विभाजनको यात्रा आदि यिनै समस्याहरूको समाधान गर्नु नै आदिम युगका मानिसहरूको परम लक्ष्य एवं चिन्तन थियो।
आधारभूत विषयवस्तुको परिपूर्तिका लागि आफैले कठोर मेहनत गर्थे। तर कहिलेकाहीँ असफल भएको अवस्थामा पनि हामीभन्दा बाहेक प्रकृतिका शक्तिहरू छन्, तिनीहरूसँग प्रार्थनाका साथ याचना गर्यौँ भने हाम्रा आवश्यकताहरू उनीहरूले अवश्य पुरा गरिदिनेछन् भन्ने विश्वास पनि पलाउँथ्यो। त्यसै कारण प्रत्येक समस्याको समाधानका लागि उनीहरूले प्रकृतिमाथि देवत्वकरणको गर्न थाले, देवत्वको आरोप गरे। त्यतिन्जेलसम्म यो मानव समुदाय ईश्वर, स्वर्ग, नर्क आदि कुनै पनि यी अमूर्त विषयमा थिएन र यसको कुनै समस्या पनि थिएन। उनीहरूसँग जीवनको रक्षा, प्रजा एवं पशुधन एवं पछिल्लो कालमा आएर अन्नधनका बारेमा नै सबभन्दा प्रमुख चिन्ता रहेको थियो। आफ्नो कठोर परिश्रम, जसलाई तपस्या पनि भनिन्छ, मा उनीहरूलाई परम विश्वास भए पनि आफ्ना कामहरूलाई अझै सरलीकृत गर्दा अझै सफलता प्राप्त गर्न प्राकृतिक शक्तिसँग माग गर्नुपर्ने आवश्यकताले गर्दा आदिम आर्यहरूले प्राकृतिक विषयवस्तुहरूमाथि देवत्वको आरोपण गरे। यो नै प्राकृतिक भौतिकवादको पहिलो प्रस्थान बिन्दु थियो। यस विषयमा प्रख्यात विद्वान के दामोदरनले यसरी भन्नुभएको छ, ऋग्वेदका आर्यहरूको परम लक्ष्य अमूर्त ब्रह्मको गण यस्तो कुनै परम तत्त्वको खोजी गर्नु थिएन, बरु आफ्नो गण र आफू कसरी जीवित रहने, आफ्ना लागि आहारहरू, फलफुलहरू, अन्न, कन्दमूल, पशुहरूको मासु आदिका लागि सङ्घर्ष गर्नु पर्थ्यो। पशुमा रहेको पशुत्व के हो भन्ने चिन्ता उनीहरूलाई थिएन। उनीहरूको पशुको मासु प्राप्त गर्न ढुङ्गाका हतियारहरू प्रयोग गर्थे, त्यसमा पनि कुनै रहस्य थिएन। यी सबै कुराहरू उनीहरूका लागि समकालीन अवस्थामा वस्तुगत यथार्थ नै थियो। उनीहरू केवल प्राकृतिक भौतिकवादी थिए। उनीहरूका व्यावहारिक क्रम र दैनिक क्रियाकलापहरूले हरेक पाइलामा भौतिक वस्तुसँग प्रत्यक्ष सरोकार राख्दथे, किनभने यिनीहरूका हरेक क्रियाकलाप भौतिक यथार्थमा आधारित हुन्थे। यसरी आदिमकालीन मानिसहरूले दैनिक जीवनका हरेक क्रियाकलापमा स्वतस्फूर्त भौतिकवादी दृष्टिकोण अवलम्बन गर्दथे। आर्यगणको यस साझा जीवनले मानिसको प्रकृतिसँग कसरी सङ्घर्ष गर्नु पर्यो, त्यसबाट कस्ता कस्ता सफलता हात लागे, कस्ता कस्ता असफलताहरू भइयो भन्ने आदि विषयवस्तुहरूका आधारमा ऋग्वैदिक संहितालाई समाज विज्ञानका हिसाबले हेर्ने हो भने स्पष्ट रूपमा बुझ्न सकिन्छ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग तीर्थ पर्यटन मानिसका लागि ज्यादै लाभदायक हुन्छ भन्ने विषयमा यो नीतिपदले बताएको छ। तीर्थानावलोकनं परिचय सर्वत्र वित्तार्जनं नानाश्चार्य निरीक्षणं चतुरता बुद्धे प्रशस्ता गिर एते सन्ति गुण प्रकाश विषये दोषोस्ति चैको महान गृहस्थान विषयान विमृश्य सहजं तावज्जनो स्थीयते। सुभाषित रत्न भण्डागारको 98औं पद्य हो यो। यसको तात्पर्य हो चारैतिरका तीर्थहरू अथवा पर्यटन स्थलहरूमा घुम्नु मानिसको लागि निकै लाभदायक हुन्छ, जसले गर्दा धेरै कुराहरूसँग चिन्हजान हुन्छ, धेरै कुराहरूसँग अनुभव साटासाट गर्न सकिन्छ। त्यस्तै गरी अनेकौँ प्रकारका आश्चर्यजनक कुराहरूको पनि निरीक्षण गर्न पाइन्छ, जसले गर्दा अनेकौँ चलाखीपूर्ण कुराहरू पनि सिक्न सकिन्छ। त्यसकारण तीर्थ पर्यटनमा धेरै कुराहरू सन्निहित रहेका हुन्छन्, तर एउटा कुरो भने ठुलो अभाव हुन्छ, त्यो भनेको आफ्नो घरको जस्तो सुपरिचित वातावरण भने तीर्थ पर्यटन गर्दा पाउन सकिँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, प्रकृतिले नै निर्मित गरिदिएको वस्तुहरूको जुन स्वभाव छ त्यसलाई मेट्न सकिँदैन है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। पत्रम नैव यदा करीर विटपे दोषो वसन्तस्य क नोलुकेन विलोक्यते यदि दिवा सूर्यस्य किं दूषणम्। धारा नैव पतन्ति चातकमुखे मेघस्य किं दूषणम्। प्रकृत्या यदि यत् स्वभावजनितं तन्मार्जितुं कक्षम। भारतीय हरिशतकको 89औं पद्य हो यो। यसको तात्पर्य हो, यदि करिलको बुटामा पात हुँदैन भने वसन्त ऋतुको के दोष, त्यो पात नहुने किसिमको नै वनस्पति हो। त्यस्तै गरी लाटोको सेराले दिउँसोमा देख्दैन भने सूर्यको के दोष? यदि वर्षा ऋतुमा बादलबाट झरेको पानीका थोपाहरू काकाकुलका मुखमा पर्दैनन् भने बादलको के दोष? यसमा त प्रकृतिले नै जुन वस्तुको जस्तो स्वभाव निर्धारण गरिदिएको हुन्छ त्यसको सोही स्वरूप हुनु स्वाभाविक कुराहरू हो भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी समयका क्रममा धेरै कुरा र विषयवस्तुहरू क्षीण हुँदै छुटिँदै छुटिँदै गएका हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। वेदव्यास सनवदशयो वेद वेदाक्षराणि श्लोकं तैकं परिपठति य सस्वयं विज्ञ एव। आपस्तम्भ सह्य कलये सम्यगोपासनं य कष्टशिष्टं क्षतिकृतिकलौ कार्श्यमिच्छन्ति विद्या। सुभाषित रत्न भण्डागारको 89औं पद्य हो यो। यसको तात्पर्य हो, आजभोलि सबै पुराना कुराहरू अथवा शास्त्रीय कुराहरू क्षीण हुँदै गइरहेका छन्। जस्तो यदि कसैले दुई चार लाइन अन्टसन्ट किसिमले वेदका ऋचा पाठ गर्न सक्छ भने त्यसलाई त साक्षात नै ओहो यो त वेदव्यास रहेछ भनेर मान्ने चलन छ। त्यस्तै गरी जसले संस्कृत भाषाका दुई चार श्लोक भट्ट्याउन जान्दछ यो त ठुलो विज्ञ रहेछ भनेर मान्ने चलन पनि छ। अझै त्यसमा पनि ढाटेपाटे किसिमले देवताको पूजा पितृको श्रद्धा गरिदिन्छ भने त यो त क्या ठुलो पण्डित र विज्ञ रहेछ है भनेर लोकले ठान्दछ। किनभने समयका क्रममा जीवनको व्यस्तताले गर्दा धेरै कुराहरूको कटौती हुँदै गएका हुन्छन्, छोटो हुँदै गएका हुन्छन्। त्यसै कारण आजको जमानामा पुराना कुराहरू जति पातलिँदै पातलिँदै टाढिँदै टाढिँदै गएका छन् भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, यस संसारमा सन्तोष मान्नु जस्तो अर्को ठुलो कुरा केही पनि हुँदैन है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सर्वत्र सम्पदस्तस्य सन्तुष्टं यस्य मानसं उपानद गूढपादस्य ननु चर्मा वृत्तैव भू। यो सूक्ति मुक्तावलीको 128औं पद्य हो। यसको तात्पर्य हो, जसको चित्तवृत्ति सामान्य अवस्थामा पनि सन्तोषले भरिपूर्ण रहेको हुन्छ त्यसका लागि चारैतिर सम्पदा नै सम्पदा विद्यमान हुन्छ। किनभने जसले खुट्टामा जुत्ता लगाएको छ उसका लागि चारैतिर छालै छाला बिछ्याइदिएको जस्तो प्रतीत हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, मानिसका निम्ति भौतिक शरीरको भन्दा गुण र कीर्ति रूपी शरीरको ठुलो महत्त्व हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शरीरस्य गुणानां च दूरम अत्यन्त मन्तरम शरीरम क्षीणविध्वंसी कल्मन्ता स्थायिनो गुणा। हितोपदेशको पहिलो अध्यायको 49औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसको भौतिक शरीर र त्यसको गुण कीर्ति रूपी शरीरमा ठुलो अन्तर छ। किनभने भौतिक शरीर भन्ने कुरा समयकै क्रममा छिटो छिटो विनष्ट भएर जान्छ, तर गुण कीर्ति रूपी शरीर भने कल्प कल्पसम्म पनि बाँचिरहन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, शक्ति भएर पनि क्षमाशील हुनु मानिसको सबैभन्दा ठुलो गुण हो भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। नरस्याभरणम रूप रूपस्याभरणम गुण गुणस्याभरणम ज्ञानम ज्ञानस्याभरणम क्षमा। चाणक्य नीतिको 43औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसका लागि सर्वप्रथम उसको आकृति अथवा अनुहार स्वरूप राम्रो हुनु गहना मानिन्छ। त्यसमा पनि अझ असल गुणहरू भयो भने त त्यसमा अर्को सौन्दर्य थपिन्छ। रूप र गुण दुवै भइसकेपछि त्यसमा अझै विद्या र ज्ञान भयो भने अझ सुन्दर हुन्छ। यी सबै कुरा भइसकेपछि पनि विनम्रता र क्षमाशीलता थपियो भने त्यो त सौन्दर्यको खानी नै बन्न पुग्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, प्रयत्नशील रहने हो भने मानिसले जस्तो सुकै कठिन काम पनि सम्पन्न गर्न सक्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। योजनानाम सहस्रम तु शनै गच्छेत् पिपीलिका अगच्छन् वैनतेयोपि पदमेकम न गच्छति। सुभाषित रत्न भण्डागारको 82औं पद्य हो यो। यसको तात्पर्य हो, नआत्तिकन सुस्त सुस्त हिँडिरहने कमिलाले सैकडौँ योजन अथवा एक योजन बराबर 10 किलोमिटर हुन्छ, त्यो यात्रा चाहिँ पार गर्न सक्छ। तर डेग पनि नचल्ने गरुड चाहिँ जतिसुकै छिटो उड्ने भए तापनि त्यो कहीँ जाँदैन, कहीँ पुग्दैन। त्यस्तै गरी मानिसले पनि कामका लागि प्रयत्न गरिरह्यो भने त्यसले जुनसुकै काम पनि पार लगाउन सक्छ, तर अल्छी गरेर बसिरह्यो भने त्यसले कुनै काम पनि सम्पन्न गर्न समयमा सक्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। आजको लागि मैले नीतिवचन प्रसङ्ग यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डबाट, यस क्षेत्रबाट अरूलाई पनि यस विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै मैले निवेदन गरेँ। सम्पूर्ण प्राविधिक सहकर्मी मित्रहरूका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।